This program is powered by
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement. भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
धोनी हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
भुसालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.
कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म अप्सरा गौतम। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट।
अर्थमन्त्री रामेश्वर प्रसाद खनालले संविधान अनुसार बनेको प्रदेश संरचना खारेज नहुने बताउनु भएको छ। विराटनगरमा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै अर्थमन्त्री खनालले प्रदेश संरचना राजनैतिक विषय भएकाले यसबारे अहिले केही नसोचेको बताउनुभयो। भ्रष्टाचार नियन्त्रणका लागि 500 र 1000 दरका नोटको नोटबन्दी गर्न लागि हो भन्ने प्रश्नमा अर्थमन्त्री खनालले यस विषयमा छलफल नभएको जानकारी दिनुभयो।
नियन्त्रण गर्ने कुरा अलग भयो, यो विषय अलग भयो, यसमा अहिले केही पनि सोच केही भनेको छैन, त्यत्तिकै बोल्न चाहिँ मिल्दैन। त्यो राजनीतिक कुरा हो, त्यसमा चाहिँ अहिलेसम्म केही चर्चा भएको छैन। संविधानमा व्यवस्था भएको निकाय खारेज हुँदैन।
अनि यो जस्तै GST लगाएको नि भारतले, त्यसले गर्दाखेरि हाम्रो यहाँ चाहिँ पुरा व्यापार खतम छ।
अनि त्यसको हामीले अध्ययन गरौँ, त्यो मानिसहरूको धारणा एकातिर छ, तथ्याङ्कले चाहिँ त्यस्तो खासै क्षति पुग्ने देखिन्न, तर क्षति पुग्ने ठाउँमा हामीले हेरिरहेको छौँ।
भारत सरकारले लगाएको GST का कारण नेपाली उद्योगलाई परेको प्रभावबारे सोधेको प्रश्नमा अर्थमन्त्री खनालले GST का कारण सोचे जस्तो प्रभाव नपरेको र यसबारे अध्ययन गर्ने कार्य भइरहेको र क्षति पुग्ने अवस्था भई सुधार गरिने जानकारी दिनुभयो। पाइलट प्रोग्रामको रूपमा विराटनगर भन्सार कार्यालयबाट वस्तुको आयात निर्यातका लागि भन्सार मूल्याङ्कन डाटाबेस प्रणाली लागू भएको छ। वस्तुको मूल्य समय, परिस्थिति र आवश्यकताका आधारमा घटबढ भइरहने भएकाले उद्योगी व्यवसायीहरूले सन्दर्भ मूल्य सूची विस्थापित गर्न माग गरिरहेको बेला भन्सार विभागले भन्सार मूल्याङ्कन डाटाबेस प्रणाली लागू गरेको हो। विराटनगर भन्सार कार्यालयमा आयोजित एक कार्यक्रमका बीच अर्थमन्त्री रामेश्वर प्रसाद खनालले मूल्याङ्कन डाटाबेस प्रणालीको शुभारम्भ गर्नुभयो। विराटनगरबाट सुरु भएको यो प्रणालीको मुलुकभरका भन्सार कार्यालयहरूमा चाँडै नै लागू गर्ने बताइएको छ। मूल्याङ्कन डाटाबेस प्रणाली शुभारम्भ गर्दै अर्थमन्त्री रामेश्वर प्रसाद खनालले निजी क्षेत्रको विकास र विस्तारबाट मात्र राजस्वको दायरा स्वतः बढ्ने र यसले आर्थिक समृद्धिमा टेवा पुग्ने बताउनुभयो। उहाँले निजी क्षेत्रलाई विश्वास गरेर तथा निजी क्षेत्र र सरकार मिलेर मात्र राजस्व बढाउन सकिने र यसका लागि मूल्याङ्कन डाटाबेस प्रणाली अत्यन्त सहयोगी बन्ने धारणा व्यक्त गर्नुभयो।
दायरा विस्तार भनेको अर्थतन्त्रको आर्थिक गतिविधि विस्तार गरेपछि स्वतः राजस्व वृद्धि हुन्छ, त्यो हो दायरा विस्तार। त्यो अर्थतन्त्रको आर्थिक गतिविधि विस्तार गर्नको निमित्त व्यवसाय सञ्चालन गर्ने लागत कम गर्नु पर्यो। हाम्रा नीतिहरू व्यवसाय सञ्चालन गर्ने लागत कम गर्न जानुपर्छ। आर्थिक कारोबार गर्ने जगतले नेपालमा रोजगारी सिर्जना गर्ने हो, नेपालको समृद्धिको निमित्त योगदान गर्ने हो। सरकारलाई राजस्व वृद्धि गरेर सरकारको चाहिँ समावेशी विकास गर्नको निमित्त, गरिबी निवारण गर्नको निमित्त, दुर्गम क्षेत्रको विकास गर्नको निमित्त स्रोत उपलब्ध गराउने हो। सरकार आफ्नैको त स्रोत छैन, सरकारको त स्रोत नै निजी क्षेत्र आउने हो। त्यस कारणले निजी क्षेत्र र सरकार मिलेर परस्पर एकले अर्काको दुःख बुझेर एकले अर्कालाई सहयोग गरेर अगाडि बढ्नुपर्छ।
मूल्याङ्कन डाटाबेस प्रणाली लागू भएपछि अन्तर्राष्ट्रिय मूल्यसँग दाँजेर वस्तुको मूल्य बीजकका आधारमा तोकिने गरिन्छ। यसले गर्दा छिटो छरितो र सहज ढंगले आयात निर्यात हुने र व्यापार सहजीकरणमा सहयोग पुग्ने बताइएको छ। सो कार्यक्रममा भन्सार विभागको महानिर्देशक श्यामप्रसाद भण्डारीले मूल्याङ्कन डाटाबेस प्रणालीको आवश्यकता, औचित्य, फाइदा र प्रक्रियाबारे जानकारी गराउनु भएको थियो। मूल्याङ्कन डाटाबेस प्रणालीमा करिब 7000 वस्तुहरू समावेश गरिएको बताइएको छ।
साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
मनले खोज्छ सुत कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो। मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total health refined sunflower oil, pure and healthy.
बिजुलीको तार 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 तार।
तिमी तार तार भन्दै टिकटक बनाऊ, भित्र किचनमा तार जलेर सखा भइसक्यो, कति फेर्नु?
मैले त पहिले भनेको थिएँ घरमा कमसल तार प्रयोग नगरौँ भन्दा सुन्नु भएन क्यारे। राठी केबल तार प्रयोग गरौँ, जुन डबल कोटेड तार हो अनि तारमा कपरलाई बटाई मेसिनद्वारा बटाई गरिन्छ, जसले गर्दा विद्युत खपत कम गर्छ। मैले भन्दा त मान्नु भएन, अब त थाहा भयो होला नि।
अब त्यही गर्छु म, र अरूलाई पनि राठी केबलकै तार प्रयोग गर्न भन्छु। अब टिकटक बनाउने होइन त बुढी?
ए बिजुलीको तार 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 तार, बेलैमा बुद्धि पुराई जोडौँ राठी केबल तार।
राठी गोल्ड FRLSH तार, तार जसमा आगो लाग्दैन।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500 D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा नयाँ युग निर्माणको।
बढाउ कदम अङ्गालो खुसी, खुसी छ बढेकै कदममा।
नबढाई कदम पाइन्न केही अवसर या सफलता जीवनमा।
हाई लाइफसँग बढाउ कदम जिन्दगीतर्फ।
नेपालीको बढेको कदमलाई सधैँ साथ छ हाई लाइफको। हाई लाइफ फुटवेयर, बढ्दो कदम हाई लाइफको संग।
हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, तार्ने भुट्ने छ छ छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil hello, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life, healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
Healthy बनाऊ अब with good life.
In life, you'll have to run. Run to reach your goals. At times, you'll feel weighed down.
But it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
Wow.
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS।
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
रिजालको पाइप लिक प्रुफ अनि बलियो।
Okay cut.
रिजालको pipe leak proof अनि साँच्चीकै बलियो।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला?
मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
विश्रामपछि स्वागत छ। जेनजी आन्दोलनको प्रभाव अझै साम्य हुन सकेको छैन। चाडबाड अघि भएको आन्दोलनले यसपटकको व्यापार व्यवसाय नराम्ररी प्रभावित भएको उद्योगी व्यवसायीहरूले बताएका छन्। त्यसमा पनि जेनजी आन्दोलनका क्रममा उद्योगी व्यवसायी र उनीहरूको व्यवसायमाथि आक्रमण भएपछि एक किसिमको त्रास उत्पन्न भएको छ। उद्योगी व्यवसायीहरूले असुरक्षा महसुस गरेका छन् भने लगानीको वातावरण खलबलिएको उनीहरूको ठम्याइ छ। जेनजी आन्दोलनको प्रमुख माग भ्रष्टाचार नियन्त्रण र सुशासन रहेकाले उद्योगी व्यवसायीहरूमा केही आशा पनि जगाएको छ। उद्योगी व्यवसायीहरूले भ्रष्टाचार नियन्त्रणका लागि 1000 र 500 को नोटबन्दी गर्नुपर्ने तथा डिजिटल पेमेन्टलाई अनिवार्य गर्दै लैजानुपर्ने सुझाव दिएका छन्। जेनजी आन्दोलनको माग भ्रष्टाचार नियन्त्रणका लागि गर्नुपर्ने कार्य, अर्थतन्त्र सुधारको सम्भावना र जीएसटीले पार्ने प्रभाव लगायतका विषयमा मोरङ उद्योग व्यापार संघका अध्यक्ष अनुपम राठीसँग कुराकानी गरेका छौँ। जेनजी आन्दोलनका कारण उद्योग व्यवसाय सञ्चालनमा कतिको असर परेको छ? सुरक्षा व्यवस्था कस्तो लागिरहेको छ?
यो परिवर्तन देशलाई त चाहिएकै थियो, तर जेनजी आन्दोलन खास गरेर सरकारको अलि शासकीय प्रणाली भनौँ, उहाँहरूको अलिकति निरकुश शासन, भ्रष्टाचार यो विरुद्ध एउटा प्रोटेस्ट थियो। तर यो प्रोटेस्ट अब हामी भनौँ कि एउटा रेभोल्युसनरी प्रोटेस्टको रूप लियो, जसले गर्दा अस्वाभाविक घटनाहरू पनि घटे। सरकारको होइन देशकै सम्पत्ति जलायो, प्राइभेट सेक्टरको सम्पत्तिहरू पनि जलायो। यो अलिकति हामी सबैलाई चोट पुगेकै छ। प्राइभेट सेक्टर पनि यसबाट स्तब्ध भएको छ। यो नहुनुपर्ने कुराहरू पनि यसबाट भइहाले। यसरी सरकारी र निजी क्षेत्रलाई यसरी गर्दाखेरि सबैको मनोबल अहिले घटेको छ। प्राइभेट सेक्टरको त झनै मनोबल घटेको छ। कसरी अगाडि व्यापारलाई लग्ने, कसरी गर्ने, गर्ने कि नगर्ने, त्यहाँसम्म अहिले मनस्थिति पुगिसकेको छ। पूर्ण रूपमा मान्छेहरू सबै व्यवसायहरू सानोदेखि ठुलाहरू सबै डराएका छन्। वास्तवमा यसपालि जुन जुन हिसाबका घटनाहरू भए यो इतिहासमै, नेपालकै इतिहासमै यस्तो कहिले पनि नदेखेको। योभन्दा अगाडि पनि अरू धेरै आन्दोलनहरू हामीले देख्यौँ, धेरै किसिमका परिवर्तनहरू देशमा आए। राजतन्त्रदेखि लिएर हामी लोकतान्त्रिक गणतन्त्रसम्मका आन्दोलनहरू हेरे, तर यस किसिमको एउटा प्राइभेट सेक्टरले नै नोक्सान, डाइरेक्टली नोक्सान पुर्याउने हिसाबले लक्षित गरेर जुन हिसाबको आक्रमणहरू गरिए, यसबाट सबैजना एकदम डराएका छन्। यो स्थिति पक्कै पनि कहिले पनि स्वीकार्य कुनै पनि देशको लागि हुनै सक्दैन। आज कुनै पनि देशको अर्थतन्त्र टिकाउन र अर्थतन्त्रलाई अगाडि बनाउन भनेको प्राइभेट सेक्टर नै हो। यही प्राइभेट सेक्टरबाट राजस्व सरकारले पाउने हो। यही प्राइभेट सेक्टरले सबभन्दा बढी रोजगारी हरेक देशमा नै आज सृजना गरेको छ। यस्ता घटनाहरूले सम्पूर्ण व्यावसायिक क्षेत्रमा आजको दिनमा मेरो विचारमा अति अति नै मनोबल सबैको घटेको हामीले महसुस गरेका छौँ।
जेनजी आन्दोलनका क्रममा केही उद्योगी व्यवसायीलाई लक्षित गरी आक्रमण र आगजनी गरिएको छ। यसमा षड्यन्त्र छ जस्तो लाग्छ कि लाग्दैन?
पक्कै पनि यो ठुलो हामीलाई लाग्छ ठुलो नै एउटा प्लान्ड हिसाबले नै सबै कुरा गरियो, किनभने 6 घन्टामा पुरै नेपाललाई ध्वस्तै पार्ने हिसाबको एउटा संरचना, सरकारको ठुलो संरचना, प्राइभेट सेक्टरको ठुलो संरचनालाई ध्वस्त पार्नु यसरी 6 घन्टामा कहिले पनि कसैले पनि सोच्न सक्दैन। यो एकदम सुनियोजित भएको जस्तो हामीले महसुस गरेका छौँ। पक्कै पनि जेनजीबाट यो कुराहरू कहिले पनि कल्पना पनि गरिएको थिएन, उहाँहरूले गरेको पनि होइन। उहाँहरूको प्रोटेस्ट एउटा सरकारको नीतिको अगेन्स्टमा एउटा प्रोटेस्ट थियो, उहाँहरूको सरकारको शासकीय प्रणालीप्रति प्रोटेस्ट थियो, उहाँहरूको प्रोटेस्ट भ्रष्टाचार प्रति थियो। उहाँहरूको प्रोटेस्ट कहिले पनि प्राइभेट सेक्टर या सरकारको सम्पत्तितिर कहिले पनि थिएन। उहाँहरू आफू पनि एउटा अन्टरप्रेन्योर्सहरू हुनुहुन्छ, भोलिका भविष्य नै हो, देशका भविष्य नै हो। उनीहरूले एउटा राम्रो भविष्यको कल्पनाको हिसाबले नै अगाडि बढेका थिए। तर यस्ता घटनाहरू कतै पनि जेनजी ग्रुपबाट चाहिँ भएको छैन भन्ने हामीले महसुस गरेका छौँ।
जेनजी आन्दोलनको प्रमुख माग भनेकै भ्रष्टाचार नियन्त्रण थियो। उद्योगी व्यवसायीहरूले पनि वर्षौंदेखि नीतिगत भ्रष्टाचार नियन्त्रण गर्न भन्दै आएका थिए। कसरी हुन्छ नीतिगत भ्रष्टाचार?
अब सरकारले कुनै नीति लिएर आउँदाखेरि अब कुनै एउटा पर्टिकुलर एउटा लक्षित ग्रुपको लागि या व्यक्तिको लागि गरेको छ, जसले गर्दा त्यो सीमित व्यक्तिहरूले मात्रै फाइदा लिएको छ भने एउटा त्यो किसिमको नीतिगत भ्रष्टाचार हुनसक्छ, जसमा कुनै व्यक्ति विशेष र सरकारका कुनै एउटा सम्बन्धित मन्त्रालयको विशेषले मात्रै फाइदा उठाउन सक्ने हिसाबको मात्रै कामहरू भयो। सामान्य कामहरू त भइरहेकै छैन। आज हामी पनि वर्षौँदेखि यही सुशासन सम्बन्धित, यही भ्रष्टाचार सम्बन्धित हामी पनि कुराहरू गरिरहेछौँ। अति भयो, देशमा हामीले व्यापार गर्नसम्म पनि आजको माहौल बनेको छैन, वातावरण बनेकै छैन। आज केही कुराहरू मानौँ कोभिडको बेलामा बन्देज गरियो इम्पोर्टको लागि, तर त्यसलाई पछि गएर कोटा सिस्टममा राखेर त्यसलाई आयात गर्न खुल्ला गरियो भनेको यो किन गरियो? यदि त्यो वस्तुबाट देशलाई हानि हुनेछ भने हामी पुरै पूर्ण रूपमा बन्देज गर्नुपर्छ, छैन भने त व्यवसायको लागि एउटा व्यवसाय खोलिदिने वातावरण त सरकारले बनाइदिनुपर्छ। यो कोटा सिस्टम गरेर यसबाट पनि प्रश्न हुन्छ कतै न कतै चलखेल हुने यस्ता नीतिहरूबाट पनि हुनसक्छ कि। त कम्प्लिटली एउटा राम्रो वातावरण बनाएर कसरी हामीले व्यापार व्यवसायलाई अगाडि बढाउन सक्छौँ। सरकारलाई राजस्व पनि चाहिएको छ र हाम्रो देशमा 70-80% राजस्व भनेको आजको दिनमा पनि प्राइभेट सेक्टरको ट्याक्सबाट होस्, इम्पोर्टको रेभेन्यूबाट होस् या इन्डस्ट्रियल रेभेन्यूबाट होस्, यहीँबाट प्राप्त भइरहेको छ भने यसैलाई नै हामी ब्लकेड गरिदियौँ भने सामान्य व्यक्तिले त व्यवसाय गर्नै पाएको छैन भनेको एउटा सीमित व्यक्तिको लागि मात्रै खोलिदिने गरिदिने या सरकारले आफ्नै त्यस्तै किसिमका नीतिबाट अरूलाई लाभ, कसैलाई लाभै नहुने, जनतालाई लाभै नहुने भनेका नीतिबाट अलिकति मान्छेहरू फ्रस्ट्रेट पनि भएका छन्। यसले गर्दा पनि यो रिस चाहिँ सबैमै थियो। जेनजीले एउटा हिम्मत गर्यो। आजको दिन नेपालको पपुलेसनकै हामी कुरा गर्दाखेरि हामी यङ कन्ट्री नै भन्छौँ। एभरेज एज आजको दिनमा नेपालमा 40% भन्दा बढी 35 वर्षको हाराहारीमा मात्रै छ भने यो आजको यो समुदाय भनेको सबभन्दा ठुलो समुदाय छ। रोजगारीका अवसरहरू नभएर विदेश पलायन हुनुपर्ने स्थिति, यसले पनि सबैको मनमा एउटा कटुता त एउटा थिए नै।
त्यसपछि यहाँ बसेर पनि काम गर्न चाहनेहरूको लागि पनि त्यति राम्रो वातावरण नभइदिएकोले गर्दा यो एउटा भन्नुपर्दा एउटा डिप्रेसन भनौँ या एउटा फ्रस्ट्रेसनको, ठुलो फ्रस्ट्रेसनको एउटा माहौल पछिको 2-3 वर्षमा एकदम व्यापक नै भइसकेको थियो। यो त्यहीको रिस हो, त्यहीँबाट यो परिवर्तन सबैले चाहेको थियो। त्यो एउटा प्रोटेस्टबाट सुरु भएको, तर एउटा रेभोल्युसनरी नै भइदिएको। अब यसमा हामीलाई लाग्छ जेनजीभन्दा पनि अरू तत्त्वहरू घुसेर अरू ठुलो विध्वंस नै गरेको जस्तो हामीलाई लागेको छ।
जेनजी आन्दोलनको राप र तापमा बनेको अन्तरिम सरकारले के के गरिदियो भने भ्रष्टाचार नियन्त्रण गर्न सघाउ पुग्छ जस्तो लाग्छ?
अहिलेको आएको सरकार भनेको 6 महिनाको लागि हो। यो सरकार अब हामीले आजको दिन कुरा गर्दाखेरि खास गरेर चुनावी सरकार हामी भन्न सक्छौँ। अब 6 महिनाभित्रै सरकारले, आजको सरकारले सबै कुरा सपारिदिन्छ भन्ने जस्तो पनि लाग्दैन, तर केही नीतिगत कुराहरू जहाँ त्रुटि देखिएका छन् या जहाँ कामहरू भइरहेको छैन त्यो कामहरूलाई अगाडि कसरी हामीले फास्ट ट्र्याकमा अगाडि बढाइदिने हो, नीतिगत सुधारहरू गरिदिने हो, जसले गर्दा सबैलाई लाभ हुने हिसाबको काम होस्, त्यो हिसाबका केही कामहरू भइदिए र केही कुराहरू हामीले संशोधन नै गर्नुपर्छ। हाम्रो आफ्नो कन्स्टिट्युसनमा, संविधानमा संशोधन गरेर नै अगाडि लग्नुपर्छ। त्यसले गर्दा जुन आजको दिनमा सरकारी खर्चहरू विकासशील खर्चतिर जानुपर्ने जुन पैसा थियो त्यो आजको दिनमा पुँजीगत खर्चतिर बढी गइरहेको जुन हामीले पनि महसुस गरेका छौँ, त्यसलाई कसरी हामी कमभन्दा कम गर्न सक्छौँ र विकासका खर्चहरूलाई कसरी बढाउन सक्छौँ। मलाई लाग्छ आजको दिनमा देशमा विकासतिर सरकारले बढी फोकस गरेर काम गर्यो भने अनि त्यसबाट मात्रै सबैले लाभ पाउन सक्छ। काम गर्नेले काम पाउँछ, कम्पनीले पनि आफ्नो कामहरू आफ्नो राम्रो तरिकाले गर्न सक्छ र सरकारले पनि आफ्ना विकासशील खर्चहरू रेभेन्यू सेन्ट्रिक मा आधारित गरेर गर्दाखेरि अझै बढी राम्रो हुन्छ जस्तो हामीलाई लागेको छ।
भ्रष्टाचार नियन्त्रणका लागि 500 र 1000 दरको नोटबन्दी गर्न माग भइरहेको छ। नोटबन्दी आवश्यक छ कि छैन?
त्यति खासै आवश्यकता अहिले देखिएको छैन। नोटबन्दीबाट हामीले सम्पूर्ण रूपमा भ्रष्टाचार मुक्त हुन्छौँ भन्ने पनि छैन। भ्रष्टाचार मुक्त हुनुको लागि अब एउटा बलियो सरकार नै चाहियो र एउटा भिजनरी लिडर नै चाहिएको हुन्छ। भिजनरी लिडर भएपछि हामी धेरै हदसम्म राम्रा पोलिसीहरू बनाउन सक्छौँ। धेरै यस्ता क्षेत्रहरू छन्, हामी सधैँ भन्ने गरेका छौँ नेपाल सम्भावना नै सम्भावना भएको देश छ, तर सम्भावना भनेको अब पोलिसिजहरू ड्र नगरेसम्म, राम्रो पोलिसिजहरू नबनाइदिएसम्म या केही पुराना पोलिसीहरूलाई पनि हामी रिफर्म गरिदिएनौँ भने त्यो हामी सङ्कुचित गरेर राख्यौँ पोलिसी र केही सीमित व्यक्ति समूहको लागि मात्रै पोलिसी ड्र गऱ्यौँ भने त्यसले देशलाई फाइदा हुने छैन, व्यवसायलाई फाइदा हुने छैन, उद्योग धन्दा बढ्ने छैन। अब हामी इन टोटालिटी हामीले आफ्नो देशको जिडिपीलाई नै बढाउनु पर्नेछ, हाम्रो आफ्नो रेभेन्यू बढाउनु पर्नेछ भने सबैको लागि पोलिसी एउटा सामान्य रूपमा आउनु पर्यो। सम्भावनाका क्षेत्रहरू जुन छन् त्यसमा लुक्रेटिभ पोलिसी हामी भन्छौँ, त्यो हिसाबका पोलिसीहरू आउनु पर्यो जसबाट नयाँ निवेशहरू, नयाँ इन्भेस्टमेन्टहरू प्राइभेट सेक्टरले गर्न सकोस् र हामी आफ्नो व्यापार व्यवसाय उद्योगहरूलाई कसरी हामी आफ्नो बढाउन सक्छौँ, अगाडि बढाउन सक्छौँ। यसले मल्टिपल बेनिफिट एउटा सरकारलाई दिन्छ, रोजगारीका सम्भावनाहरू बढ्छन्, तपाईँको सरकारको रेभेन्यू बढ्न सक्छ, सबै पक्षले एउटा सन्तुष्टिको एउटा माहौल चाहिँ सरकारले बनाइदिनुपर्छ। त्यसतिर बढी ध्यान सरकारको जानुपर्ने जस्तो लाग्छ।
घुस लेनदेन र नेता तथा उच्च पदस्थ कर्मचारीहरूको घर घरमा रहेको ठूला नोटलाई नियन्त्रण गर्न नोटबन्दी गर्नुपर्छ भन्छ नि, तपाईँको राय चाहिँ के छ?
घुस दिने आजको दिनमा धेरै किसिमका तरिकाबाट भइहाल्छ। पुरानो कुनै एक समयमा पैसा नोटको कारोबार मात्रै हुन्थ्यो, तर आज अब डिजिटलाइजेसन युगमा मलाई लाग्दैन कि नोटैबाट सबै कुराहरू हुन्छ। कसैले त्यसरी नै अनफेयर काम गरेको छ, कसैलाई लेनदेनै गर्नुपर्ने छ भने मलाई लाग्छ नोट बाहेक अरू धेरै किसिमका बाटाहरू पनि छन्, बाटोहरू छन् जहाँबाट मान्छेहरूले यस्ता लेनदेन गर्न सक्छ। 500 हजारको नोटबाटै हामीले भ्रष्टाचार मुक्त हुन्छौँ जस्तो पनि लाग्दैन। केही पैसाहरू अब त्यो बेलामा देखिएको होला, पाइएको होला अब कुनै नेताज्यूहरूको घरहरूमा, तर त्यो भ्रष्टाचारकै पैसा हो या के हो एक्ज्याक्टली त्यो त अब छानबिन आयोगबाट नै केही कुराहरू आइहाल्छ। तर भ्रष्टाचार मुक्त मलाई लाग्छ यो नीतिगत कुराहरू छन्। नीति राम्रो भइदिए, नीति बनाउने मान्छेको नियत राम्रो भइदिए अनि मात्रै हामी भ्रष्टाचार मुक्त हुन सक्छौँ। यो लेनदेनका तरिकाहरू त आजको विश्वमा धेरै किसिमबाट गर्न सक्छ मान्छे, जरुरी छैन नेपालमै बसेर नेपालमै लेनदेन गर्ने हो भने। यहाँबाट हामी नोटबन्दीको माध्यमबाट चाहिँ हामी भ्रष्टाचार मुक्त चाहिँ हुन सक्दैनौँ।
जेनजी आन्दोलनका एउटा प्रमुख माग प्रत्यक्ष कार्यकारीको निर्वाचन पनि छ। यसलाई उद्योगी व्यवसायीहरूले कुन रूपमा लिएका छन्?
हाम्रो देशमा हाम्रो स्थिति परिस्थिति के कस्तो छ, हामीले आफ्नो देशको आफ्नो माटोको लाई सुहाउँदो हिसाबको के व्यवस्था राम्रो हुनसक्छ। अब प्रत्यक्ष प्रधानमन्त्रीबाट नै सबै कुरा हल भई हुनसक्छ भन्ने जस्तो अहिलेसम्मको स्थितिमा लागेको छैन। अब पोलिटिक्समा हामीभन्दा धेरै विज्ञहरू मान्छे हुनुहुन्छ जुन आफ्नो सम्पूर्ण जीवन नै त्यस क्षेत्रमा लगाउनु भएका छन्। मलाई लाग्छ उनीहरूले पनि केही न केही यसमाथि अध्ययन गरेर पक्कै पनि एउटा राम्रो व्यवस्था जुन हाम्रो देश नेपाललाई चाहिएको एउटा व्यवस्था इस्टाब्लिस गर्न सकोस्, जसले गर्दा भ्रष्टाचार मुक्त होस् र एउटा राम्रो शासकीय प्रणालीबाट हामी एउटा राम्रो शासक चाहिँ पाओस् र यसको लागि पार्लियामेन्ट्री सिस्टमबाट भइदिए राम्रो छ। अरू त अब हाम्रा विज्ञहरूले अरू यसमा कुराहरू आगामी अध्ययनबाट पनि आउँछ, हेर्दै जाउँ के कस्तो एउटा व्यवस्था देशले पाउनेछ भनेर।
चालु खर्च घटाउन प्रदेश संरचना खारेज हुनुपर्ने माग पनि उठिरहेको छ। उद्योगी व्यवसायीहरूको धारणा यही हो।
हामीले आफ्नो देशको पृष्ठभूमि बुझेर अब हामीले कहाँ कति खर्च गर्दा राम्रो छ। अहिले हाम्रो देशको साँच्चै भन्दाखेरि चालु खर्चतिर अत्याधिक नै पैसा गइरहेछ। हामीले किन समानुपातिक चाहियो? जनताले भोट गरेर जब एउटा प्रत्यक्ष रूपमा सांसदलाई इस्टाब्लिस गरिरहेको छ भने यो समानुपातिकबाट छनौट गरेर हाम्रो पार्लियामेन्टमा आउने व्यक्ति या राजनेता भनेको त यो जनताबाट त आएको मान्छे होइन भने हामीलाई यस्ता प्रणालीहरूबाट जहाँबाट अत्याधिक खर्च भइरहेछ। अहिले हामीसँग सीमित सोर्स छ, सीमित स्रोतलाई कसरी हामी सदुपयोग गर्न सक्छौँ, कुन क्षेत्रको लागि आजको आवश्यकता कहाँ छ र कहाँ हामीले त्यो पैसा खर्च गर्नुपर्छ भन्ने कुरा गर्दाखेरि हामीले चालु खर्च घटाउँदै जानु पर्यो। चालु खर्च घटाउन भनेको अब हामीले आजको दिनमा पार्लियामेन्ट्री सिस्टममा जतिका हामीले सांसदहरू राखेका छौँ त्यो प्रत्यक्ष रूपमा आइदिए राम्रो, त्यहाँबाट अप्रत्यक्ष रूपमा भनौँ या समानुपातिकबाट आएकाहरूलाई हामीले कम गरिदिउँ या हटाइदिउँ भने त्यो खर्च उता पनि केही हदसम्म बच्न सक्छ र त्यही पैसाबाट हामी विकासतिर खर्च गर्न सक्छौँ। भोलिको दिन यदि हामीले आफ्नो पार्लियामेन्ट्री सिस्टममै अरू सांसदहरू थप गर्नु पर्यो भने पनि प्रत्यक्ष रूपमा आओस् नि, अनि जनताका भावनाहरू त्यहाँ आउँछ, अनि जनताकै मान्छेहरू आएका छन्, जनताबाटै चुनेर आएका छन् जस्तो पनि एउटा महसुस सबैलाई नै भएको हुन्छ। अहिले खर्चहरू त बढी नै छ। अब यो प्रदेशीय संरचना कतिको आवश्यकता छ या समानुपातिक कतिको आवश्यकता छ, यो सबै एउटा अध्ययनले एउटा यदि डिटेल बनाएर दियो र त्यसबाट हाम्रा आयोगहरूले एउटा अरे या हाम्रा पोलिटिसियनहरूले ब्रेनस्टर्मिङ गरेर एउटा राम्रो निष्कर्ष निकाल्यो भने मलाई लाग्छ त्यो धेरै उचित हुन्छ। सबैको भावना अहिले एउटा मात्रै छ, खर्च कम गरौँ र विकासतिरको खर्चलाई हामी बढाउँ, त्यसले गर्दा हाम्रो देश अगाडि बढ्न सक्छ। हामी अनावश्यक खर्चबाट हामी बढ्न सक्दैनौँ।
भारत सरकारले जीएसटी को दर घटाएपछि नेपालका उद्योगहरूलाई के कस्तो असर पर्छ? नेपाल सरकारले पनि भन्सार दर र करको दर हेरफेर गर्दा चोरी पैठारी नियन्त्रण हुन सक्छ?
भारतमा पहिला पनि हाम्रो नेपालभन्दा पनि भारत सीमातिर भनौँ या भारतमा सस्तोमा त्यसै पनि माल सामानहरू पाइरहेको थियो। झन् अहिले 22 सेप्टेम्बरदेखि जुन भारतले जीएसटीलाई रिभिजन गरेको छ, यसले गर्दाखेरि 7 देखि 15% धेरै जस्ता वस्तुहरूमा भारतले जीएसटी घटाएर अझै सस्तो भएको छ। खास गरेर अति आवश्यक वस्तुहरूमा हाम्रो सरकारले तुरन्तै केही निर्णय चाहिँ लिनै पर्ने जस्तो देखिन्छ। पहिला पनि चोरी पैठारी अत्याधिक थियो, सीमावर्ती बजारमा एकदम हाम्रै देशकै नेपालीहरूकै उपभोक्ताहरू, नेपालकै उपभोक्ताहरूको त्यहाँ भिड लागेको हुन्छ, तर हाम्रो बजार चाहिँ खस्किरहेको छ। हाम्रो बजार मात्रै होइन, यसले हाम्रो उद्योगहरूलाई पनि असर पारेको छ। अब त झन् यसले विकराल रूप नै लिन्छ जस्तो हामीले महसुस गरेका छौँ। सरकारले यसलाई एड्रेस गर्नुपर्ने अति आवश्यक देखिन्छ। हामीले भर्खरै अर्थमन्त्रीज्यू मोरङ उद्योग व्यापार सङ्घमा आउँदाखेरि पनि हामीले यस्ता ये कुराहरू राखेका छौँ कि हामीले आइदर हाम्रो भन्सार दरबाट होस् या भ्याटको दरबाट होस्, हामीले यसलाई एड्रेस गरेनौँ भने भोलिको दिनमा अझै चोरी पैठारी बढ्ने स्थिति देखिन्छ, देशको राजस्व अझै कम हुने जस्तो देखिन्छ। अहिले 2 महिनाको राजस्वको ग्राफ अलि ठिक देखिएको छ, तर आगामी मन लाग्छ 2-3 महिनामा हामीले वास्तविकता हामीलाई थाहा पाइहालिन्छ कि हाम्रो राजस्व कतातिर गइरहेछ।
यसले हाम्रो देश, हाम्रो सानो व्यापारीदेखि लिएर उद्योगलाई समेतलाई सबैलाई नै असर पार्छ जस्तो लाग्छ।
चालु आर्थिक वर्षको बजेटमा गरिएको करको दर हेरफेरले केही उद्योगलाई प्रभावित पारेको भन्दै तपाईहरूले विरोध गर्नुभएको थियो। नयाँ सरकारले बजेट संशोधन गर्नुपर्छ भन्ने तपाईहरूको माग हो?
अब अहिलेको नयाँ सरकार खास गरेर मलाई लाग्छ 6 महिनाको लागि मात्रै हो। अब त्यसमा पनि इलेक्सनको डेट डिक्लेयर भएपछि, इलेक्सनको डेट त डिक्लेयर भइसकेको छ, तर आचार संहिता अब कहिले लाग्ने हो त्यो हिसाबले उहाँहरूसँग एकदम सानो समय मात्रै रहेको छ। यो सानो समयमा काम पनि धेरै कामहरू गर्नुपर्नेछ। सबभन्दा पहिला त यो नीतिगत भएका केही भ्रष्टाचारहरू या भ्रष्टाचारको जुन एउटा वातावरण सबैले महसुस गरेको छ, कतै केही करेक्सनहरू गर्नुपर्ने अति आवश्यक देखिन्छ। यसमा अर्थमन्त्रीज्यू पनि दिनरात लागिराख्नु भएको छ। मलाई लाग्छ केही करेक्सनहरू आउँछ, तर धेरै नीतिगत या पोलिसी रिलेटेड बजेटमा आएका कुराहरू चेन्जेस हुन्छ जस्तो मलाई लाग्दैन इमिडिएट। अब यसमा केही कुराहरू पक्कै पनि उहाँले आफूले यस अगाडि अध्ययन गरेर उहाँले एउटा बजेट अगावै उहाँले एउटा पुस्तक दिनुभएको थियो। मलाई लाग्छ केही धेरै कुराहरू उहाँ त्यहाँबाट समेटेर नीतिगत सुधारहरू र एउटा सुशासनको व्यवस्थालाई अगाडि बढाउने प्रयास चाहिँ उहाँले पक्कै पनि गर्नुहुन्छ। अब कस्टम ट्यारिफ रिलेटेड कतिको कुराहरूलाई उहाँले अहिले एड्रेस तुरन्तै गर्नुहुन्छ या पछि आउने नयाँ सरकारले गर्छ भन्ने अहिले हामी त्यसमा पूर्ण रूपमा हामी पनि ढुक्क छैनौँ, के हुन्छ, कस्तोमा हुन्छ, कुन वस्तुमा हुन्छ। तर एउटा कुरा हामीले पटक पटक भनिरहेछौँ, अति आवश्यक वस्तुहरू जुन अत्याधिक चोरी पैठारीको बाटो भएर नेपाल आइरहेछ त्यसमा चाहिँ तुरन्तै केही न केही स्टेप सरकारले इमिडिएटली हाल्नुपर्छ, नत्र भए जति हामी यसलाई डिले गर्दै गयौँ त्यति हामीलाई नोक्सान हुन्छ जस्तो हामीले लागेको छ।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement. भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
भुजालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.